हेलो एभ्रिवान,
हेलो।
म गाडीमा जान्छु, बाबा चाहिँ बाइकमा।
के छ प्रकाश दाइ, घामले फेरि घाम लाग्यो नि त।
यहाँ घाम लाग्दो रहेछ।
के
क्यामेरा अफ गर्नु।
म गर्दिनँ भन्, के कुरा तेरो भन्। ल भन्नु त।
थुक्पा, चाउमिन, मोमो, फ्राई राइस होइन, स्यान्डविचहरू, बर्गर, पिज्जा।
एक महिना रक्सी पनि मगाइदिउँ, लोकल ल्याएको।
झोल मोमो।
एक
मुखमा पानी आइसक्यो त्यसैले।
यहाँबाट जाने हो हामी।
हाई हाई हाई।
हाई गरिदिनु।
गलियो। यस्तै हेयरस्टाइल बनाऊ कि अझै कस्तो बनाऊ नानी?
धेरै चटक मटक नपार्नु न हो।
यसो अलिअलि है, मेकअप नगरे पनि यसो हेयर स्टाइल त बनाउनु पऱ्यो नि त होइन। नानी रेडी भइसकिस्? कुन चाहिँ चस्मा लगाऊ नानी?
यो लाउनु न,
कुन चाहिँ गाइज, कुन चाहिँ चस्माले राम्रो देखिन्छ?
यो चस्माले देखिन्छ कि देखिँदैन भन्नु त गाइजहरू। यो त कस्तो छ यो के अरे अन्धाले लाउँछ नि सेतो चस्मा, त्यो के होइन, त्यो लगाएपछि राम्रो देख्छ, यो लगायो भने नि के अरे त्यो आँखा बिग्रेको मान्छे लाउँछ नि त्यो सेतो चस्मा हो त्यस्तो देखिन्छ।
अन्धा त यो जस्तै देखिँदैन। म त पावरले भन्नु खोजेँ तैँले।
अँ पारा चस्मा
त्यस्तो डक्टर जस्तो देखेँ कि नानी मलाई?
डक्टर होइन, उयो जस्तो पो देख्यो।
दुइटै लान्छु ल त्यसो भने।
म चाहिँ कस्तो लाग्यो गाइस, ठिक छ नि?
के यस्तो दुइटै लगाउँ गोविन्दले यस्तो।
पावर ब्याङ्क चार्ज लागेको छैन गाइस, पावर ब्याङ्क
मैले लगाइसकेको छु हिजो।
पनि फेरि हालिदिउँ न त।
पर्दैन अब हिँडेर ढिलो नानी, फोन गरेको रहेछ।
ला मेरो जुत्ता कतै साथ छैन, लाखै खर्च गरेर आउनु रहेछ भन्नुहुन्छ होइन बाबा चाहिँ। कमेन्ट गर्नु होला तपाईँहरूको बाबा पनि यस्तै हो कि मेरो बाबा मात्रै। अहिले चाहिएको फोन आयो, फोन आयो, इमर्जेन्सी फोन आयो। हेलो एभ्रिवान,
हेलो,
के भन्नु नि, श्री अन्तु जानको लागि रेडी भइसकेको छौँ हामी।
ढिलो भयो।
सो गाइज हामी जाँदैछौँ। ए ला मेरो झोला गाइज, मैले झोलै बिर्सेँ।
फेरि हौ के छ यहाँ चाहिँ?
हो त झोला, त्यहाँ मैले ज्याकेट बोकेको छु,
मात्रै
ज्याकेट।
हो। हामी अब रेडी भयौँ। रेडी भएर आजको हाम्रो टुर घुमाइ छ श्री अन्तु। यहाँ एकदम गर्मी भएको हुनाले आज श्री अन्तु जाने कुरो म र मेरो छोरी अब अहिले म भिडियोमा देखाइहाल्छु। मेरो छोरी आइ भन।
हेलो,
अब हामी हिँडेको गर्मीको अवस्था छ यहाँ चाहिँ, एकदम बाहिर पुरा घाम लागिरहेको छ। अब हेरौँ कस्तो छ त श्री अन्तुमा यो अहिलेको मौसम अवस्थामा म तपाईँहरूलाई प्रत्यक्ष भरे देखाउनेछु। तपाईँहरूले मलाई फलो गर्नुहोला, हामीलाई फलो गर्ने गर्नुहोला।
फलो गर्नु, सब्सक्राइब गर्नु।
लाइट लाइट
तपाईँको पन्जा लगाइहाल्नु। यो हुडी चाहिँ कसले बोक्छ?
पक पक पक, यसलाई पनि पाउनुपर्छ, यसलाई सुटाउनुपर्छ होइन।
यो चाहिँ बाबुको के अरे पन्जा, यहीँदेखि पन्जा लाउनु हुने कि माथि पुगेर?
कहाँ आउँछ यो भरे माथि जाडो हुन्छ, जाडो भयो भने चाहिँ लाउने होइन। अब यो माथिको मौसम कस्तो छ त्यो थाहा छैन हामीलाई, किनभने म्याक्सिमम् प्रायः जस्तो मौसम अलिक गर्मी नै हुन्छ, ए जाडो हुन्छ, चिसो हुन्छ त्यहाँ।
चिसो
मलाई पहिला पनि थाहा छ, यही टाइममा पहिला पनि गएको थिएँ, धेरै चिसो भएको थियो। त्यही भएर पनि यो त अब जुगाड होइन,
चिज
जुगाड गरेको। ल अब लागौँ छोरी।
बाई बाई, ढोकालाई पनि भन्नु। हेलो, हामी चाहिँ घरबाट हिँडेको, हेलमेट चाहिँ तलै छ। सो ट्राफिकले फेरि झ्याप्पै पक्र्यो भने खत्तम हुन्छ, मोबाइल झऱ्यो भने अर्को टेन्सन, भरे फोटो खिचेको खिचे हुन्छ। जाँदैछौँ अब चाहिँ हामी, हाम्रो घर चाहिँ उता माथि छ, माथिबाट हामी चाहिँ आइसक्यौँ उताबाट, तर झर्दैछौँ तलतिर। बाबाले खै के बिर्सिनु भयो जस्तो लागिरहेछ अरे उहाँलाई। सो के थाहा मलाई, अब म उता गएकै छुइनँ,
बाइकमा गाडी जाने।
म गाडीमा जान्छु, बाबा चाहिँ बाइकमा। अब चाहिँ हामी चोक आइपुग्न आँट्यौँ। हेलो,
मल्लादेखि झापा दमकतिर जाने गरेको बाटो हो यो। यो फागुनन्द चोक, सिधा सिधा हुँदा सिधा हुँदा सिधा हुँदा फागुनन्द चोक हो यो। फागुनन्द चोक, दमकको फागुनन्द चोक आइपुग्यो हामी। लागौँ लागौँ लागौँ, जाउँ जाउँ जाउँ। अब हाम्रो पूर्व पश्चिम राजमार्ग बाटोमा हामी आइपुग्यो। अब यहाँबाट चाहिँ अलिक शान्त हुन्छ, अलिक ढुक्क हुन्छ, अलिक खुल्ला बाटो। खुल्ला त त्यस्तो हुँदैन, गाडीहरू कन्टिन्यू कुदिरहेको हुन्छ, र पनि अलिक बाटो चाहिँ जस कच्ची बाटो चाहिँ हुँदैन, अफ रोड चाहिँ छैन, अन रोड हुन्छ। अन रोडमा अलिक गाडीमा अलिक सहजतै हुन्छ। हामीसँग छ चारवटा बाइकमा एउटा बाइक चाहिँ अगाडि नै गइसक्नु भएको छ, एउटा यहाँ अगाडि जाँदै हुन्छ बाइक, पछाडि हाट भटेनी सुपर मार्केट बिर्तामोड नगरपालिका। भाइ त यता आइएको छैन होला होइन? यता आइएको छैन नि?
आएन
बिर्तामोड भनेको झापाको बिर्तामोड भनेको। अब यहाँबाट हामी उँभो जान्छौँ है। चार हो त, अब यहाँबाट क्या राम्रो सिन निस्किरहेको छ हौ त्यो घामले क्या है, घामले होला क्या दामी क्या देखिरहेको छ रोडहरू पनि। ल मैले चस्मा छोडेछु तँलाई, चस्मा छोडिएछ किन आँखा खुल्ला भयो भनेको त। हामी चारलीबाट उकालो लाग्यो इलामतर्फ। यो बाटो यस्तो जान्छ, यस्तो राइट साइड ल राइट इलाम राइट। ल इलाम लाग्यो। उता जाने भने उता पल्लोपट्टि बाटो, उता भनेको भेलेटार जाने बाटो, यता भेलेटार जाने बाटो, यता चाहिँ इलाम जाने बाटो। बुझाबारे मास्तिरको हरकटे मुन्तिरको। यहाँबाट अब अलिक हल्का जाडो स्टार्ट भयो है। ल हुस्से पनि हेर्नुहोस्, हुस्से पनि हुँदैछ। यो हरकटे आइपुग्नु आँट्यो, त्यो बेला पनि जाडो स्टार्ट भयो। अब यो हरकटेमा जहिले पनि जाडै हुन्छ। अहिलेको मौसम तल जस्तो सुकै गर्मी भए पनि यहाँ चाहिँ जाडो नै रहेछ साथी हो। माता पाथीभरा, सानो पाथीभरा जाने बाटो हो यो। आस्ते आस्ते बिस्तारै बिस्तारै हरकटे बजार क्षेत्र गति सीमित गर्नु अरे, अलि बिस्तारै। इलामको हरकटे भन्ने ठाउँ आइपुग्यो। हामी हरकटे पनि अब काट्यो। हामी जानुपर्ने माथि कन्याम हो। कन्यामदेखि पनि फेरि उता जानुपर्ने कन्याम 3 किलोमिटर। यहाँबाट अब 3 किलोमिटरमा हामी कन्याम पुग्छौँ। कन्याममा एकछिन खाजासाजा खाने हो, त्यहाँबाट फेरि हामी श्री अन्तुतिर जाने। यो चाहिँ कन्याम। जाउँ जाउँ जाउँ, अलिक तलै हो दाइ, तल तलै दाइ, अलिक तल हो, तलै जाउँ अलिक तल।
यसै खाइन्छ।
कन्याम पनि आइपुग्यो है साथी हो।
कहाँ राखिन्छ?
सुट भइरहेको क्या हो, को पर राखिदिउँ के सुट भइरहेको क्या
मेन खास त्यो टुरहरू लिएर आउँछ नि इलामभन्दा।
हो? ओ
इलाम टुर भन्ने आउँछ नि मेन खास।
ल फाइनल्ली हामी कन्याम आइपुग्यो। होइन हामी नबस्ने हो। ओ के भयो? के भएर लड?
क्या?
ए
खाने होला भनेको त ल्वात्तै ल्वात्तै हुँदी त
फाइनल्ली हामी कन्याम आइपुग्यो। दाइ हामी ठिक छौँ? मेरो भाइ आयो भनौँ, कन्याम आइपुग्यो नि त फाइनल्ली।
जाउँ त यहाँ कन्यामको फोटो खिचिदिइहालौँ न त।
के छ भाउजू, कन्याम ठिक छ नि? यता मेरो दाइ सोनी जैसे तेरा मन। मेरो भाइ कन्याम हो, पछाडिको दृश्य हेर्नुहोस्। कन्याम भनेको लाइफ अहिले घाम लागिरहेको छ कन्याममा, चटक्क घाम लागेको अवस्था छ। के छ पर दाइ, घामले फेरि घाम आयो नि त, पर हरकटेमा चाहिँ घाम थिएन।
यहाँ घाम लाग्दो रहेछ ठ्याक्कै फेरि है।
ठिक छ नि हेरे मौसम त ठिक छ नि।
दामी छ।
ल यहाँ फोटो खिच्नेहरू मान्छेहरू पनि रहेछन्, टप टप फोटो खिचिदिने मान्छेहरू पनि रहेछन्। कति पैसा लिन्छ यहाँ साथी, जहिले पनि साथीहरूले देखिराख्नु भएको नि, यस्तो पुरा घुमेर खिचेको यो त्यो देखाइरहेको छ। अब आउँ, हामी पनि लागौँ अब चढेर। ल
यता राखौँ न, यता यहाँभित्र।
यता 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 राखौँ न, यहाँ राखौँ, यहाँ। कन्यामा घोडा घोडा भन्छन् नि, घोडा चढ्ने भनेको यस्तै है, घोडा चढ्ने भनेको। ल ठिक छ। कहाँ हामी बस्ने कुरो भयो?
मान्छे अगाडि सऱ्यो कि अब कहाँ कहाँ खाजा खाने सल्लाह गरौँ न त्यसमा।
ल ल
कहाँ अरे,
जाने रे, पर पुगेर आउने रे कि बहिनीकोमा
कहाँ कहाँ पुगेर आउने? ए
ए उता माथि त्यसो भने फिकल।
उमा फिकल
हामी त यहाँबाट, हामी त्यहाँबाट यसो जान्छौँ नि त नि,
होइन
होइन, हामी त फिकलै पुगिसक्यो होइन र?
माथिबाट पुगेर आउने ल। पाइँदैन
पगिँदैन यहाँ हो।
फिकलभन्दा अलिक तलतिरबाट
फिकल, अलिक यहाँ तलतिर यसो जानु पऱ्यो दाइ। फिकल पुगेर आओस् न, हामी यसो नास्ता खाएर क्रेडिट आउँछ पर्खिन सक्छौँ।
यहाँ म उनीहरू आइन्जेलसम्म यतै हामी बस्ने गर्ने रे।
हामी यतै बस्नुपर्छ।
अँ
अनि त्यहाँदेखि उनीहरू के अरे उनीहरू पर पुगेर फिकल पुगेर आउने रे, अनि जाउँ भन्ने।
ल जाउँ त यता खाजा खाउँ त।
गाडी घुराउनु पर राखेको छु मैले। ल खाजा खानु हामी।
अब यहाँ एकछिन हेरेर अनि
हो यहाँ राखौँ न गाडी, त्यहाँ राखौँ न। लक लाउँ भाइ, लक ल, लक लाएर आउँ है भाइ, लक लाएर आउँ। त्यो त यो होटेल अस्तिदेखि म यहाँ बिर्सिरहेको छु, चेन्ज भयो यहाँभित्र हौ। थकाली चेन्ज भयो नि त, पहिला त यहाँ अर्को थियो नि त। अनि के थियो पहिला यहाँ? अर्को थियो नि, कुहिरो कि ए कुहिरो छ मुनि चाहिँ। त्यही त म अघिदेखि हेर्छु, बोर्ड हेर्छु, कन्फ्युज भइरहेको छु। ल छिरियो, ल नास्ता खाने भन्ने कुरो भयो। हुन्छ, यहाँ पहिला पनि छिरेको थिएँ म, पहिला भन्दा अहिले पुरा चेन्ज भएको छ। बसौँ फलल भन्नु त
Thukpa, chowmein, momo, fried rice होइन, स्यान्डविचहरू, बर्गर, पिज्जा, खाजा सेट, भुटन चिउरा।
खाजा सेटमा के छ मासु?
यति नै छ, सातवटा मात्रै आइटम, अरू छैन।
चिउरा हुन्छ, छ नि धेरै चिउरा हुन्छ, अनि पिनट सादेको आलु चिउरा, अनि मासु भुजिया हुन्छ।
खाजा सेटमा मासु के को?
मासु त जे खायो त्यही।
म चाहिँ एउटा एक्सट्रिम खान्छु चिसोमा, अरू भाइ पनि साधु नै होला होइन। तपाईँ के खानुहुन्छ?
दाइ पनि एक्सट्रिमै होला मेरो त होइन।
एक्सट्रिमै होला, दुईवटा एक्सट्रिम।
एक्सट्रिम दुइटा।
हजुर के खानुहुन्छ?
अनि
चिसो
Apple cider.
Apple cider, apple cider.
अनि हामी दुईजना त अब
अबै त्यस्तो पनि सोध्नुपर्ने कुरा हो र। थाल्नु तारो जाडो छ,
तपाईँहरू के खानु?
जाँड छ, तोङबा तोङबा छ अरे त,
होइन, दाइलाई पनि सोध्नुपर्छ, दाइलाई सोध्नु के खाने होइन, पकाउने चिज त खाने नै होइन अहिले त।
जाँड चाहिँ छैन। अनि तपाईँलाई के अरे जाँड थाहा छैन?
थाहा छ, यहाँ पाउँदैन नि त।
ए भन्न त अनि म त ए तोङबा रहेछ।
यहाँ त तोङबा थाहा छ।
अनि के के भयो, दुईवटा स्ट्रिम एउटा
एउटा एप्पल साइडर।
एउटा एप्पल साइडर, तपाईँहरूको चाहिँ ड्रिङ्क
अनि तपाईँहरू के खानुभयो?
अहिले एकछिन, अहिले दाइ आएपछि सल्लाह
सल्लाह हुन्छ ल, गोप्य हुन्छ नि त होइन? हुन्छ हजुर, हस्। यहाँ ल होटल कुहिरोको ब्रान्ड आफ्नै ब्रान्ड रहेछ है, पानी पनि कुहिरो पानी पनि आफ्नै ब्रान्ड रहेछ होइन।
मेन चिज चाहिँ आएको छैन। अब भिडियो खिच्न हतार गरेर हेर्नु
आफ्नो जो गर्ने हो जुगाड गर्ने हो, आफ्नो त जुगाड भएपछि अलिकति पर्खिने बानी छैन।
यो के हो यो?
साधु टोलीले एप्पल साइडर हो त्यो सफ्ट ड्रिङ्क हो।
हामीलाई पनि केही थाहा रहेछ नि यस्तो नि।
ल हाल्नु त। हामी साधु टोली चाहिँ, साधु टोली अल्कोहल हुन्छ त्यहाँ, तर थोरै मात्रामा हुन्छ। खै कति पर्सेन्ट हुन्छ?
चिसो नखाएर अल्कोहल हान्दिनँ फेरि।
4.5 पो हुँदो रहेछ त भोड्का त। साधु टोली हामी चेस गर्दै गर्छौँ ल। ल ल ल भाउजू, भाउजूले उठाउनु ल,
हँ?
कता हो?
यहाँ राखिदिनुहोस् न हजुर। साधु मान्छेको अर्डर राखिदिनु भयो।
ए यो ल्याइदिनु भएको यो?
एक क्वार्टर।
म त पानी पो ल्याउनु होला भनेर।
ए होइन, हजुर।
यो 1848 होइन? धन्यवाद।
ए यहाँ एकछिन ल एकछिन यो हल्लिएको छ कि रोकेर मजाले यसको चाहिँ त्यो फिता होइन हौ, त्यो इन्जिनियरहरूले त बाटोको लेभल हेर्ने हुँदैन, त्यो चाहिँ ल्याएर ट्याक्क
ल त्यो कहाँ छ फिता निकाल्नु न, फिता लेभल पाइप
ठिक छ नि।
अनि बोतल यस्तो
टिकट नाम निकाल्नु। ल त अनि भोड्का टोलीहरू चेस गरौँ त लु एकचोटि फेरि साधु टोलीहरूसँग।
के गर्नु,
हालौँ न छोरा।
हाल्नु पानी हाल्नु त कहाँ अनि किडनी गइहाल्छ नि।
मुखमा पानी आइसक्यो, त्यसैले हुँदैन, मुखै पानीले।
ल अब मेरो हात त सानो गयो नि त। ल ल चेस चेस चेस।
ल
म प्रायः जस्तो आउँदाखेरि यहीँ बस्छु क्या, आनन्द लाग्छ क्या एकान्त। अझ पनि जाडोमा यहाँ ठिक हुन्छ नि, तातो।
हामी त अस्ति त्यहाँ अगाडि बसेको होइन।
त्यहाँ धेरै त्यो त फास्ट हो नि त, यहाँ चाहिँ जाडोमा पनि आनन्द हुन्छ क्या। ल हामी फाइनल्ली अब कन्याममा आइसकेका छौँ। कन्याममा हाम्रो यो कुहिरो होटल कुहिरो भन्ने यो जुन एउटा छ यता बाटोको पश्चिमपट्टि, त्यहाँ प्रायः जस्तो म चाहिँ यहाँ सधैँ बस्ने भएको हुनाले आज दाइहरूलाई पनि यहीँ लिएर आएँ। हामी सबै टोलीहरू नास्ता खाने भन्ने कुरो भयो। म यस ड्रिङ्क खाँदैछु, दाइहरू आफ्नो तरिकाले खाँदै हुनुहुन्छ भोड्काहरू।
एउटा स्क्यान गर्दा
फेरि नभन्नु भने, अझै पनि नभन्नु भने, तपाईँको पासपोर्ट नभन्नु ने।
हजुर
कुहिरो 54321।
ल अच्छा, त्यति भन्नु पनि अनि बित्थामा तपाईँले नै चलाउनु पर्ने अनि मोबाइल चाहिँ अनि।
आइपुग्यो। ए।
हामी नास्ताको लागि रस मोमो, मोमोसोमो खाने। त्यस पछाडि फेरि हामी यहाँबाट हामी जाने ठाउँ त कहाँ पो हो, बिर्सिहाल्छु कुन ठाउँ पो, कहाँ पो हिँडेको हामी? दाइ कता कहाँ पो हिँडेको हामी त?
मलाई थाहा छैन।
हामी कहाँ पो हिँडेको कुन ठाउँ हो, बिर्सिहाल।
फेरि अन्त
ए श्री अन्तु, यस हामी श्री अन्तु, श्री अन्तु त्यहाँबाट फेरि हामी जान्छौँ एकछिनको लागि।
के हो?
हाम्रो गाडीबाट पनि मान्छेहरू अरू मान्छेहरू आउँदैछ अरे भन्ने कुरो यहाँ अहिले दाइ निस्किनु भएको छ बाहिर रिसिभ गर्नुको लागि।
के त कहाँ आइपुग्यो अनि? त्यहाँ
म तपाईँहरूलाई देखाउँछु हाम्रो गाडीमा कतिजना मान्छे आउनु भएको छ र को को आउनुभएको छ भनेर म टोटल्ली तपाईँहरूलाई परिचय गराउँछु है त।
ज्याकेट ल्याएको होइन भयो त नि। भेट्छु घरबाट बोक्नुपर्छ।
ल थपक थपक राखिदिनुहोस् त, धन्यवाद।
उता पास गरिदिनु ल, त्यो मेन्यु पनि यता दिनु न, अप्ठ्यारो हुन्छ।
हुन्छ हजुर, हस्, ओके।
आमामा यो के अरे यो?
झोल मोमो।
यो झोल मोमो हेर्नुहोस् त
हजुर
हजुर।
यिनीहरू नखाएको चिजै।
के छ यसको, बेल्चा छ? ल दिनुहोस् न बेल्चा छ भने है। फाइनल्ली हामीसँग झोल मोमो आयो। झोल मोमो अब यहाँ कुहिरोको झोल मोमो फर्स्टचोटि ट्राई गरिँदैछ, कस्तो हुन्छ हेरौँ।
ठ्याक्कै भोलि फेरि जानु पर्थ्यो बाटोमा
Thank you. कहाँ
नि, शनिबार बाटोमा
कहाँ अरे, कता? अँ गइँदैन काबु पो।
जानु नि, हप्तामा एकचोटि जाँदा के हुन्छ हौ भने।
भ्लग कस्तो भयो? भ्लग हेर्नुभयो नि? भ्लग हेर्नुभयो नि?
हामीले त्योभन्दा अगाडि काम कस्तो झन् कत्रो कत्रो ढुङ्गा बोकेर कस्तो कस्तो भौडीहरू पुरेर आएको सिसासँग पुगेर
राम्रो मिठो छ है बफ मोमो, राम्रो छ है। ट्राई गर्नु, ट्राई गर्नु, राम्रो
सोरुममा गएर मोबिल चेन्ज गर्नु गएको, बाइक लाने हुनु त साटेर लाने भने
बफ मोमो। के हो यहाँ त पुरा नस्ता खान आएको भन्दा पनि पुरा तारो खान आए जस्तो गरेर बोतल गिलास त टप्पै छ त।
के बेलुका त छैन क्या।
बेल्चा त्यही छ। ल केटाकेटी गाडीमा आयो अरे भन्नेको यहाँ खबर आयो, म रिसिभ गर्नु गएँ अब। हेलो छोरी, हेलो जस्मिन, हाई। के छ मेरो छोरी हालखबर? ठिक छ हामी?
छैन, टाउको दुखेर यहाँ गाडीले यत्तिकै
किन के भयो, के भएर टाउको दुखो? ओ my God, हाँ के छ मेरो छोरी युनिसे, के छ?
भोक लाग्यो, अलस तलस भइसक्यो भोकले।
ओहो अब नास्ता हान्नुपर्छ नि त ल। कहाँ पार गर्छ अरे भाइले?
बोक्दिनु
ऊ यहाँभित्र लु, भाउजू हो त्यताभित्र आउनु आउनु। होटल कुहिरो गलीहरू जस छोरी
रिङ्गटा लगाएर झन्डै मऱ्यो कि म अहिले।
हो र, यहाँबाट लागेर
के भएर आएको थियो बोक्सी जस्तो भएर
यसलाई नै के गरौँ, यसलाई यहाँ बस्दा हुन्छ होला, हो त्यहाँ बस्दा पनि हुन्छ होला। कुर्सी भेला पारिदिनु न, त्यहाँ चारजना। फाइनली हाम्रो टिम आइपुग्यो है, हाम्रो फ्यामिली।
लु अब के के खाने अर्डर गरौँ है, हाम्रो लागि त भइसकेको
यो युनिसे हाई, यो जस्मिन हाई, हाई बिरामी भएछ हाई, दिदी हाई, भाउजू भाउजू
नदेखाउनु भयो।
भाउजू आइ गर्नु अरे।
के के
क्यामेरा अफ गर्नु।
म गर्दिनँ भन्, के कुरा तेरो भन्, भन् के कुरा, के कुरा भन्।
दुईजनाले अन्दाज अर्डर गर्नु ल, यो दुईजनाले जान्दछ खानेकुराहरू। ल के चाहियो?
हामीले त यो खाएको राम्रो रहेछ यो, होइन यो झोल मोमो राम्रो रहेछ, बफको राम्रो छ, बफको
पानी अर्को मगाउनु बहिनी।
बफ। हाई बाबु नानी हाई हाई, ह्यान्डसेक ह्यान्डसेक, मै ह्यान्डसेक ह्यान्डसेक, हाई हाई।
मसँग मात्रै
झन् त्यो हातै हेर्दा त्यस्तो हात चाहिँ कहाँबाट हुन्छ त। ल मलाई पनि, मलाई पनि, मलाई पनि। खै कता गयो त्यो अर्को भाइ चाहिँ?
देखाएको थिएन रे हाम्रो केटालाई।
अँ के खाने रिनिसे?
हामी झोल मोमो, झोल उयो के हो त्यही खाने।
एक महिना रक्सी पनि मगाइदिउँ, लोकल ल्याएको।
नखाने।
Hi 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 hello hi, यता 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 यता, हाई हाई हेलो। म झन् एक 20 अलिक बढी लाग्छ नि त, यसो माथिबाट घुमेर यस्तो जानु त।
आधी घन्टा
उहाँबाट जाने अब हामी।
अँ श्री अन्तु त्यहाँ गाडीमा चढ, गाडीमा चढ, गाडीमा चढ।
बाइकमै जान पाए पनि हुन्थ्यो नि, गाडीमा चाहिँ रिङ्गटा लागिहाल्छ क्या।
अहिले लु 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 जाउँ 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 जाउँ। खै भाइ कता, खै गाडी निकालौँ। अब फेरि हामी श्री अन्तुतिर लाग्यो। श्री अन्तु नानी फोटोसोटो नखिच, अब ढिलो भयो, अहिले भरे आएर खेल्नु। के भएर लक लाग्यो भाइ यो? आइ नानी कस्तो मैले बसिरहेको छ।
सबै अचारको लागेछ यहाँ हेर्नु न।
चढ मोटी खोइ कहाँ? लु छोड त, त्यति लागेन, चढ।
यो पावर ब्याङ्क के गर्नु?
ए तले
के चाहिँ
टिपिसक्यो मैले। ए हो,
लु पर्छ युनिसे
मलाई अघि कस्तो गर्नुभएको थियो हजुरले?
भयो। यसको लक लगाउनु है, लक लक। ए ल भाइ निस्क्यौँ।
तल बस्छ होला नि त।
अब हामी नास्ता पानी भइसक्यो, अब हामी श्री अन्तु डाइरेक्ट जाने कुरो भयो। हामी पनि let's go. अब है बाइकमा हिँड्दाखेरि त चिसो हुँदो रहेछ नि है। हामीले केही त छोडिएन नि होइन सामानहरू। बिस्तारै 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 जुन तपाईँलाई मैले प्रत्यक्ष क्यामेरामा देखाइरहेको छु पल्लो डाँडा जानुपर्ने पल्लो डाँडा। हामी फाइनल्ली अब ओह्रालो लाग्यो श्री अन्तु जाने बाटो। सानो चिया बगान छ। तिमी कहाँ छौ? वाह, कस्तो दामी ठाउँ छ। ल ठिक्क हामी तल झऱ्यो खोलामा। अब यहाँबाट फेरि ठाडो उकालो लाग्ने हो। सिप्पी खोला पुल अरे यो। यहाँ सिप्पी खोला पुलदेखि अब फेरि हामी नजिक उकालो लान्छौँ। यहाँ ठाडै ठाडै उकालो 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 छ। अब फेरि उकालो स्टार्ट भयो। अब हामी बकाउलो हो 10 मिनट सायद 10-15 मिनट बस्नु। लागौँ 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 भाइ।
एकको एक त होला नि यहाँ त है।
Welcome to Antu Pokhari अरे। ल
एकको एक त होला नि यहाँ त। एकको एक त होला नि।
एक दुईमा भइहाल्छ नि, अलिक स्पिड गएपछि दुईमा भइहाल्छ। अफ रोड हो, अब अफ रोड हल्का छ। अहिले त गाडी जानु थालेछ, पहिला गाडी जानु थियो क्या। यहाँ झर्ने हामी फाइनल्ली हामी यहीँ बस्छौँ, रोक्छौँ होला। ओ पहिला पनि हामी यहीँ बसेकै, तपाईँलाई यहाँ अलिक सहिलो हुन्छ जस्तो लाग्यो क्या। के हो यो होटेलको नाम? The star hotel हो, कटेज एन्ड लज। लास्टै गली हौ।
आया हौ, कहाँ कहाँ ल्यायो ल्यायो यिनीहरूले। म्याडमहरूलाई खोजिदिनु पर्ने होला
हेलो, झर्ने बेला भएन?
पुरा। यो त झनै बाटोमा नि दाइ।
हाई युनिसा, आयो ओर्निसा डान्स गरिहाल्छ एउटा गानामा। लु त झर्नु साथ, लु थालिहाल थालिहाल, लु अब नाचिहाल
त्यो बिहोस हुने बेला भएको।
त, नाच न। अनि जसरी पनि ओर्निसा नाच्नुपर्छ यहाँ। अब यहीँ त स्टार्टै, अब नाच्नु चाहिँ
कहाँ जाने हो हामी?
यहीँ हो।
अब बिहा गर्ने होला नि त।
Hi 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 hi.
high गरिदिनु। high.
Mummy खोइ, मम्मी खोइ, मम्मी मम्मी खोइ, मम्मी मम्मी खोइ, मम्मी मम्मी खोइ।
दिपेन अङ्कलले ब्याग निकालिदिनु न।
के डाँडा
अङ्कल
त्यो ब्याग निकालिदिनु अरे हौ।
ब्याग निकालिदिनु।
उता हेर न मान्छे सुट। लु नाच एक, ओइ युनिसा, 1 2 3 गो।
नाच्छु यहाँनिर बिहोस हुने बेला भएको।
के हो?
हामीलाई कस्तो कस्तो चाहिन्छ? लेडिज एकतिर जेन्ट्स एकतिर हो, दुईवटा रुम चाहिने हो।
दुईवटा रुम चाहिन्छ।
सबै खाली छ हेर्नु कि तपाईँहरूलाई कस्तो लाग्छ अब कम्फर्टेबल।
लु त लु, हामी
अब बिरामी मान्छेले कसरी बनाउँछ रिल चाहिँ? एकछिन हामी त्यहाँदेखि त रुम हेरेर आउँछौँ हामी।
भाइ जान्छ।
हामी त पहिला माथि बस्नु पाइएन नि त, तल बस्यो नि, यो त माथि नै बस्नु होला हौ।
यसपालि क्याम्प फायर गर्नु
अब त्यो माथिल्लोमा क्याम्प फायर माथिल्लो राम्रो छ नि त, हेर्नु न माथि टप। ल श्री अन्तुमा हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेको छौँ। अब अहिले हामी रुमको लागि भनेर रुम चेक गर्नु, कस्तो कस्तो रुम छ भनेर हामी।
यो त अटिँदैन, यो त होइन नि पहिलेको बेड त।
हाम्रो तल हो नि पहिलाको त, मुनि हो नि,
हल छ त मुनिपट्टि।
हो हलमा चाहिँ हो क्या हामीलाई
त्यो मुनिको हल। आफ्नो सामान बोकेर ठुलो सामान दिएन भाइले बोकिदिन्छ, उयो भाइ उयो बोकिदिन्छ, ऊ भाइले देखाउँछ अगाडि
के खाएको छ? हेलमेटहरू यहीँ राख्दा हुन्छ कि के हो सर? भाइ हेलमेटहरू यहीँ बाहिर राख्दा केही हुन्न नि?
हराउँछ हौ। के चाहिँ
मेरो फोन क्या
अहिले के भन्छ हौ?
भाइको घडी त यहाँ छ त।
देऊ त घडी नानीलाई।
घडी त यहाँ छ।
यो कसको हो त?
ए कहाँ रहेछ?
यहाँ
ए ब्यागमा? ए म त हरायो भन्छु नि अनि।
कहाँ राख्नुभयो?
त्यहाँभित्र पऱ्यो
कसको?
तेरो मोबाइल चाहिँ हो। अनि तेरो घडी नै छैन। फोन नम्बर कति, फोन कति हो?
मेरो साइलेन्टमा छ।
गाडीमा लगाएर
के थियो?
मोबाइल।
प्राइस 200 कति?
यहाँ भाइ
4700 कति?
हामीले के दुईवटा रुम भनेको होइन, एउटा यो र त्यो पल्लो।
जुनै लिनु।
दुईवटा होइन?
एटेच यो बाथरुम होला होइन?
एटेच बाथरुम
अनि यहाँ बस्यो भने क्याम्प फायर कहाँ हुन्छ?
यहीँ हुन्छ बाहिर अरे,
क्याम्प फायर अब तलै गर्छु भन्नु भने
होइन यहीँ हुन्छ अरे,
होइन माथि नै हुन्छ अरे।
यहीँ पनि हुन्छ।
यहाँ ल्याउँदा भइहाल्यो हुन्थ्यो।
यो यहाँ रहेछ नि त रेडी।
अँ यहाँ गएर।
नजिक नजिक चाहिँ राखेर राम्रो होला नि त।
अँ हाई छोरी, हाई हाई छोरी जस्मिन,
पछाडि चाहिँ के छ भाइ?
हाई जस्मिन,
त्यहाँनिर
हेलो हेलो,
त्यहाँ चाहिँ नर्मल छ, यो दुइटामा चाहिँ
नाच नाच्दै आयो त, ब्रुक ब्रुक हुँदै ढिचुक ढिचुक गरेर।
मेरो फोन हराएको।
अझै भेटेनस्?
अँ यहाँ खोज्छु अहिले।
तर यसमा
अहिले दिदीले हान्नु
कहाँ अरे? खोइ हेरौँ त, बाथरुम चाहिँ हेरौँ न पहिले।
खै झोलाहरू कहाँ राख्नुभयो?
एकछिन यहाँ बाहिर राख्दै गर्नु न। यो त अघि हामीले हेरेको त होइन,
हजुर उतापट्टि हेर्नु नि भएको छ।
यो टोइलेट बाथरुम यहाँ एटेच। ल ठिक छ, यो चाहिँ ठिक रहेछ नि, यो
अनि क्याम्प फायर उहाँ गर्ने कि यहाँ माथि गर्ने भनेको क्या?
यहाँ माथि नै ठिक हुन्छ त। गलियो। श्री अन्तु
यहाँ चाहिँ फेरि लाइटहरू फुट्छ नि त,
आइपुग्यो है। श्री अन्तु यो स्टार भन्ने होटल जुन चाहिँ हामी पहिला नै बसेका थियौँ।
यहाँ चाहिँ बिजुली बत्ती हुन्छ, उता देखिन्छ।
यहाँ 15 मिनटको बाटो छ भने चाहिँ हामी लगभग 6-7 मिनट आइसक्यो। 20 मिनट होइन, 15-20 मिनट त पुगिन्छ भन्ने कुरो छ। ल सूर्य उदाएको हेर्न पाउने ठाउँ। टिकट सिस्टम हो, कति पऱ्यो एउटा टिकटलाई?
हामी श्री अन्तु मतलब इलामबाट चाहिँ। सो बाबा चाहिँ अब ज्याकेट लाउनु हुँदैछ।